ल ल मऱ्यो यार मान्छेलाई, खुट्टै भाँच्यो प्रभु। हेलो साथीहरू नमस्ते, आज फेरि हामी यहाँ आइपुग्यौँ है कलङ्की। आज अब ठिकठाकै छ, बिहान बिहान आइयो। ब्रदरको 400 रुपियाँ कति उठेछ भने चाहिँ अब सधैँ बढी लिइरहेछ नि त, कहिलेकाहीँ चाहिँ घटी पनि लिनु सक्नु पऱ्यो नि होइन, त्यही भएर आज अलिकति कम लिएँ है। अब यसो एक ठाउँमा रोकेर खाजासाजा खाएर अनि कामतिर लाग्नु पर्ला है फेरि। अनि यहाँ मेरो मोबिलहरू फेर्नु पर्ने थियो, अब यहाँ मिस्त्री नभएर कहाँ जाने कहाँ जाने भएर रनथनिरहेको छ दिमाग है। अब हाम्रो अफ सिजन सुरु भयो है साथीहरू, अफ सिजन सुरु भयो। अब खै हेरौँ कहिलेदेखि काम नआउने हो थाहा छैन है। अनि अर्को टेन्सन भनेको यहाँ मोबाइल रातभरि चार्जै नभएर सबै मोबाइल फेरि यो अहिले खिचिरहेको मोबाइल पनि चार्ज भएन छ, यो पनि छैन, एउटा चार्जर किन्न पर्यो यतातिर कतै रोकेर। ल अब साथीहरू हेरौँ, अब दुःखको दिनहरू आयो है, दुःख कष्टको दिन, जति गरे पनि अब कमाउनै नसक्ने दिनहरू आयो। अब यो 3 महिना जेठ असार साउन चाहिँ समस्यै हुन्छ नि, किस्ता हाल्न नसकेर अस्ति न सुरुमा एकचोटि पनि जेठ महिनामा हाल्न नसकेको थियो पहिला वर्ष कि, अस्तिको वर्ष असार साउन कहिले हाल्न नसकेको थियो है। अब यो महिनामा चाहिँ मैले अलिकति पैसाहरू सेभ गरेको छु गर्न चाहिँ, तर त्यो पैसा सेभ गरे पनि कस्तो भने अब हाम्रो ठ्याक्कै यही बेलामा चाहिँ ऊ तिर्नुपर्छ कि यो कर सर होइन, धुवा जाँच पाँच सबै हुन्छ नि, कर तिर्नुपर्छ। लगभग लगभग 50,000 जति सिद्धिन्छ होला। अनि यता 50,000 है, कमाइ पनि नहुने, अनि तनाव के त्यतिखेर चाहिँ तनाव छ। ठिकै छ, अब तनाव मात्र लिएर पनि भएन है, के गर्ने अब जति हुन्छ त्यति, नभए यो फाइन मात्र होइन तिरौँला। अब यो जेठ असार साउन तिनवटामा एउटा महिनामा गाह्रो हुन्छ कि, कुन महिना पर्छ थाहा छैन है। मलाई चाहिँ परेको छ है, हरेक वर्ष परेको छ, तपाईँहरूलाई चाहिँ परेको छ कि छैन यसो कमेन्ट गर्नु। दिनभरि बस्ने घाममा, अब घाम ताप्ने घर जाने जस्तै हुन्छ। 2000 नकमाएको दिन पनि छ है साथीहरू, मलाई धेरै याद छ त्यस्तो दिनहरू, 2000 पनि कमाउन नसकेर दिमाग खराब भएर घर गएको होइन, त्यस्तो रेकर्डहरू धेरै छ कि। अब हेरौँ यो कहिले त्यस्तो हुन्छ। ल साथीहरू अब खाजासाजा खान्छु है एकछिन यहाँ बसेर, अनि चट्ट यहाँ अब खै मोबिल फेर्ने कि के गर्ने कि, एकचोटि एक लट पहिला भिनाजुलाई फोन हानौँ, खाजासाजा खाएर अनि त्यसपछि चाहिँ कहाँ जाने के गर्ने है र विचार गर्नु पऱ्यो। ल साथीहरू एउटा इभी गाडी लिनु लाग्यो, लास्टै महँगो भन्यो है, अनि मलाई लिनै मन लागेन त्यस्तो जाब गाडी यार, 48 लाख तत् एउटा पाताको यार 48 लाख हुने। आम्मामा। म तर्सेँ है यो इभी गाडी लिउँ कि भनेर प्लान गरेको, जो बेचिदिनु पऱ्यो भनेको, यो किन्ने मान्छे नै आएको छ है, फेरि रेडी भइसक्यो, किन्ने मान्छे रेडी भइसक्यो, जस घाटा लाग्दैन यो बेच्दा पनि। तर फेरि हिजोको न्युज चाहिँ एकदम राम्रो आएको छ कि, हिजोको न्युजमा के भएछ भने अब पहिला अमेरिकाले मात्र राज्य गर्थ्यो नि त होइन, एकलौटी राज्य गर्थ्यो भने अहिले चाहिँ रसिया अमेरिका चाइना मिलेर चाहिँ अब यो विश्वलाई चलाउने, अब यो युद्धहरू रोक्ने होइन, सबै कुराहरू मिलाउने, म्यानेज गरेर लाने, हर्मुज खोल्ने भन्ने जस्तो न्युजहरू आएको छ हिजो। त्यही भएर एकदम मनमा पनि खुसी त भइरहेको छु होइन, ओहो ल ठिक छ। अब जस अब अमेरिका एक्लैले चाहिँ नचलाउनु भयो है यो संसार, नत्र एकलौटी चलाएर पुरै राज गर्थ्यो नि त होइन। अब त्यस्तो रहेन, अब त्यो समय रहेन, अब तिनवटा देशले चलाउनु भयो। हिजो न्युज हेर्नु भएको छैन है, न्युजमा एकदम विश्वासिलो न्युजमा भने है, यो फेरि जुन पायो त्यो न्युज हेरेर तपाईँहरू नपत्याउनु। अहिलेको पत्रकार भनेको खालि पैसा कमाउने मात्रै हो। राम्रो राम्रो दुई चारजना हुनुहुन्छ न्युज भन्नेहरू, उहाँहरूको न्युज सुन्नुहोस्, उहाँहरूको न्युजमा चाहिँ फेक हुँदैन। त्यही भएर अब आज ट्रम्प के अरे यो ट्रम्प त गयो 2 दिन बसेर चाइनामा होइन, हिजो गयो, 48 घन्टाभित्र चाहिँ रसियाको ट्रम्प जाँदैछ होइन। ट्रम्प गएर अब कुराहरू मिलाएर चट्ट राम्रो हुन्छ होला सायद, आशा गरौँ। अब तिनीहरूले आफ्नो यहाँ हेलो
हेलो, फोन गरेको?
फोन त गरेको 48 लाख रे है, 25 लाखको, 25को गाडी त
के लिने त अनि?
महँगो भएन नि, लास्टै महँगो भयो जस्तो।
मलाई इपीको बारे थाहै छैन।
त्यही त अनि 44 लाखको गाडीलाई 48 लाख भएछ 25को गाडीलाई।
अनि
त्यही त अनि मेरै सातो उड्यो लिने त, अनि त्यस के गर्ने?
ए भयो, मैले पहिले लिउ भनेको नि तिमीलाई, पहिले लिउ लिउ भनेर लिएन।
पहिला कति थियो अरे त्यसको?
पहिला खै जस सस्तो थियो नि त पहिला, त्यतिखेर तिमीलाई हुन्छ हुन्छ भनेर पनि लिएन तिमीले।
भयो अहिले अब फेरि अनि यो ट्रम्प र उनीहरूको कुरा मिल्न लागिरहेछ,
के मिल्न लाग्छ?
तेल आउने कुरा भन्नु लागिरहेछ कि तेल।
ए ल ल, चलाउँदै गर्न ल।
कति दिन्छ यो गाडी दियो भने?
बजारमा सोध्न कति दिन्छ भनेर।
के थाहा मलाई, अब कति आउँछ भन्नु त, अनि यसो त्यही पनि विचार गरौँला नि।
होइन, आउँदैन है, 150 150 भन्दा हुँदैन।
कति आउँछ नि गाडीको मूल्य?
बरु यसको अब 800 आउँछ, यसको त 50 नि, 150 भन्दा दिँदैन।
मेरो दाइ
50को होइन, 100को। हेलो,
कति आउँछ नि गाडीको चाहिँ यसको चाहिँ?
अब सोध्नुपर्छ नि भाउ कति चलिरहेको छ, के छ।
तपाईँ काम गरेर मान्छेलाई थाहा हुँदैन?
अब हामीले त सस्तो पायो भने लिन्छ हो नि।
त्यो त हो, अब त्यही पनि कति आउँछ भने अन्दाजी भन्नु न, यति आउँछ भनेर, अनि म त्यहाँ यसो दिमाग लाउँछु नि के गर्ने भनेर।
अब अहिले अस्ति भन्दा अलिक भाउ घटेछ नि त फेरि।
थाहा छ त्यो त।
1.5-2 लाख घटेछ नि त, त्यही हिसाबले गर्ने।
कति आउने 1.5-2 लाखले भनेपछि?
अब तिमीले कति लिएको? 1.5 लाख घटेको हिसाब गर न।
मैले लिएको त अब 29 कतिमा ल्यायो हो, 30 हो कि 30मा
28मा 28 आउँछ नि त।
28 आउँछ।
अँ,
के अन्त नबेच्नु पर्ला त्यसो भए।
नबेचमा राखेर
ल ल ल
मैले पहिले लियो भने लियो भने लियो हुन्छ नि।
ल ल ल ल साथीहरू, गाडीको मूल्य आफ्नो गाडी चाहिँ यसो सस्तोमा बेच्नुपर्छ, सुन्नुभयो होला होइन। अर्का गाडी किन्दाखेरि चाहिँ 4 लाख 5 लाख बढी तिर्नुपर्ने, त्यही भएर मलाई यो किनबेच गर्दाखेरि झ्याउ लाग्ने कारण यो अहिले चाहिँ घटाएको छ है, यो पेट्रोल गाडीहरूको भाउ घटाएको छ, त्यही भएर सस्तो भएको। कुनै बेला बढी पनि हुनसक्छ, बढ्न पनि सक्छ होइन। अब खासै बेचिहालौँ भन्ने छैन, तर पनि मैले चाहिँ यसो बेच्नु पऱ्यो क्या भन्ने दिमागमा चाहिँ सोचेको थिएँ। अनि अहिले फेरि अब हर्मुज खोल्ने कुराहरू गरेको छ हिजो होइन। ट्रम्प जाँदैछ आज चाइनामा, ट्रम्प गएर चाहिँ, ट्रम्प र यो पुटिन जाँदैछ, पुटिन गएर चाहिँ अब पुटिनलाई चाहिँ एउटा कागजमा साइन गराउन लागेको छ कि। त्यो भनेको चाहिँ अब जति पनि सिन्डिकेटहरू छ नि, त्यो पुटिनको त्यो के रसियालाई रोकेको तेल, यो तेल बेच्न नपाउने, ग्यास बेच्न नपाउने, त्यसरी अमेरिकाले चाहिँ त्यो के भन्छ सिन्डिकेट भन्छ के भन्छ त्यो रोक लगाएको छ कि। यो इरानलाई पनि लगाएको छ, उत्तर कोरियालाई पनि लगाएको छ। यिनीहरूले चाहिँ फुकुवा गर्नु पर्यो भनेर त्यो मागहरू राखेको छ। अब यो गर्ने फुकुवा गरिदिने होइन, त्यस्तो त्यस्तो कुराहरू गरेको छ अमेरिका चाइना मिलेर। अनि इरानलाई पनि त्यो जुन आणविक बमहरू छ नि बनाउने हो, त्यो आणविक बम बनाउनेलाई पनि पहिलो चरणसम्म चाहिँ दिने, त्यसपछि नदिने जस्तो कुराहरू गरेको छ होइन। अब आजको न्युजमा थाहा हुन्छ, आजको न्युजमा मान्यो भने अब राम्रो भयो विश्व होइन, सबैलाई राम्रै हुन्छ। अब मानेन भने सबै अब इकोनोमिक क्राइसिस भएर विश्व नै ध्वस्त हुन्छ, किनकि अब तेलै आउँदैन, तेलै नआएपछि त त्यस्तै हो, खतम हुन्छ, सबैलाई राम्रो हुँदैन, त्यो सब विश्वयुद्ध जस्तै हुन्छ है। अब विश्वयुद्ध भनेको बमै हान्नुपर्ने खालको विश्वयुद्ध होइन नि त, अहिले भनेको त धेरै कुराहरू छ नि त होइन विश्वयुद्ध हुनलाई, व्यापार बिजनेसहरू है, ल कामहरू आयो साथीहरू। अब के भन्ने त, नबेच्नु पर्ला है, बेच्ने बेच्ने भनेर सोचेको, अब यस्तो छ हालत। अब न्युज हेरौँ न, आज र भोलिको न्युज हेरौँ अनि थाहा हुन्छ नि। अब राम्रो भयो भने ठिकै छ, नराम्रो भयो भने विचार गरौँला है। ल साथीहरू काममा जाउँ। अब एक टिप दुई टिप हान्यो, एउटा 450को हान्यो, खाजा खानलाई फेरि अघि कलङ्कीमा खाने भनेको खोज्दा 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 नपाएर यतातिर आइयो कोटेश्वरतिर टिप लिएर। ल हिसाब किताब हेरौँ है। अब गाडी बेच्यो हाम्रो 28 लाखमा होइन, 28 लाखमा गाडी बेच्यो भने 10 लाख माइनस 17,50,000 तिर्न छ होइन। एक दस सय हजार दस लाख 10 लाख यति बाँकी हुँदो रहेछ है, 10,50,000 होइन। अब उसको गाडीको मूल्य रह्यो 48 लाख होइन त, 10 लाख माइनस 10,50,000। अनि यत्रो ऋण लिएर गाडी लिने भने आमामा 37,50,000, यसको ब्याज तिर्दा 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 हैरान हुन्छ होला। अब महिनामा हुनु त 70,000सम्म चाहिँ तिर्न सक्ला इबीमा, त्यस्तो त होइन होला है, यतिसम्म चाहिँ सक्ला। 10 लाख पो भयो फेरि, एक दस सय हजार 10,000 लाख पो भएछ फेरि, एक दस यति तिर्न सक्छ। 12 महिनाको हिसाब निकालौँ न होइन, वर्षमा कति 8 लाख त तिर्दो रहेछ है, 8 भनेपछि यति चाहिँ तिर्छ। तर यसमा फेरि ऊ पनि हुन्छ नि त, ब्याज पनि हुन्छ नि त होइन। 70,000मा कति 50,000 जति होला होला, 50,000 मात्र आउँछ होला हाम्रो यो, अरू त ऊ नै जान्छ होला, त्यो ब्याजै जान्छ होला।
इन्टु 12 गरौँ त, 12 लाख भयो नि त, 6 लाख भयो, 12 भने 6 लाख, अनि इन्टु 6 लाख इन्टु कति 5 वर्षमा तिर्छ, एक दस सय हजार अलि नतिर्ने रहेछ, 6 वर्षमा चाहिँ हुन्छ होला। ल 6 वर्षसम्म अनि ऋण बोकेर बस्ने भने आम्मा हैट भयो होस् है, दिमाग खराब। आज हेरौँ न न्युज के हुन्छ, यो काम गर्नुभन्दा नगर्नु बेस है, यत्रो यत्रो लाख लिएर थट म चाहिँ दिमाग खराब भएर ल लिएन गाडी साडी। ल साथीहरू 10:30 हुन आँट्यो है, 10:15 भयो। अनि हामी थापाथलीमा छौँ। अब यहाँबाट दारी कपाल काट्छौँ, खाना खान्छौँ होइन। अनि अर्को एउटा प्लान चाहिँ के गर्यो भने अब यसो 2-4 दिन भयो भनौँ न, दिमागमा घुमिरहेको कि यो गाडी बेचौँ, अलिक तेल धेरै खा त होइन, तेल महँगो भएर चाहिँ अलिकति पैसा धेरै गयो, बचाउन सकेन धेरै, यसो इभी किनौँ न त बेचेर भन्ने प्लान गरेको। अब पेट्रोलको अलिकति भाउ बढ्यो भएर यो आजभोलि ट्याक्सीहरूको भाउ अलिक घटाएछ होइन, 1.5-2 लाख घटाएछ। किन्न गयो भने पनि घटाएछ है, किन्दाखेरि पनि घटाएछ, अब बेच्दा पनि घटाएछ होइन। अनि इभी गाडीको चाहिँ अलिकति बढेछ, अलिअलि भने पनि अलि होइन, 4 लाख जति नै, 4-5 लाख होइन। अब सुरुको 2023 को 23 होइन 24देखि आयो क्यारे, 23 24 25, 23मा आयो कि 24मा आयो मैले पनि बिर्सेँ है। त्यो पुरानो गाडीहरू किन्दा 42 लाखमा आएको थियो नि त टोटल, यो के नम्बर प्लेट शुद्ध गर्दाखेरि। अब त्यो गाडीहरूलाई अहिले 48 लाख भन्छ है, 42 लाखको गाडीलाई 48 भनेको कम हो, हाम्रो लगभग लगभग 6 लाख बढी होइन। अनि यता आफ्नो पनि गाडीको मूल्य 2 लाख घट्यो, 8 लाख बढी पर्ने भयो होइन। अनि अब बचाउनै नसकेको एकदम गाह्रै भएको चाहिँ छैन होइन, त्यही पनि अलि पहिलाभन्दा अलिक कम बच्छ नि त, त्यही भएर यसो सोचेको ल नि त अब गाडी बेचिदिउँ भनेको। ल 8 लाखको ऋण बढी पर्ने भयो, त्योभन्दा बरु 8 लाखको ऋण बढी लिनुभन्दा अब यसलाई नै कुरौँ है, यसलाई नै कुरौँ, यही एकछिन सहेर बसौँ। किन भन्दाखेरि अब आज पुटिनले के भन्छ, पुटिनले राम्रो गर्यो भने राम्रै भयो होइन, पुटिनले राम्रो गर्दैन भने अब त्यही त हो नि होइन। त्यही भएर आशा गरौँ न, राम्रो हुन्छ भने आशा गरौँ है। ल अब हामी खानासाना खान्छौँ, गाडी पनि बेच्दैनौँ, गाडी पनि किन्दैनौँ है। धेरै महँगो भयो, धेरै महँगो भयो, लगभग लगभग 8 लाख बढी नै भयो। ल 6 लाखै भनौँ न होइन, 2 लाख त नम्बर प्लेटको बढ्यो भनौँ, 6 लाख बढी तिरेर के गाडी किनेर होइन, बरु यो ठिक छ। एकदम 50,000 जम्मै गर्न नसकेको चाहिँ होइन है साथीहरू, त्यस्तो चाहिँ भएको छैन। त्यही पनि तेल चाहिँ अलिक बढी नै खान्छ नि त है। अनि हिजो 3 दिनमा तेल हाल्दाखेरि 3300को तेल खाएछ होइन, ठिकै हो त्यो भने नि। त्यही पनि अब आफूलाई चाहिँ कस्तो सोच आयो भने अब पहिला पहिला अब 700 800को तेल हालेर बानी होइन, अहिले त अब ठ्याक्कै 1000 1200 1300को तेल हाल्नुपर्छ नि त डबलै। त्यही भएर अलिकति तेल धेरै खाएको जस्तो लाग्ने, पैसा चाहिँ धेरै गयो जस्तो लाग्ने, तेल खाएको भन्दा पनि पैसा धेरै गयो जस्तो लाग्ने। अनि त्यही भएर चाहिँ त्यसरी भएन है, अब चाहिँ बेच्नु पर्ला भनेर प्लान गरेको यस्तो छ। अब हेरौँ भोलिको दिनमा राम्रो होस् भन्ने चाहना होइन। हर्मुज खोल्ला जस्तो पनि छ, यदि यो आज रसिया र चाइनाको कुरा मिल्यो भने होइन, त्यसपछि त किन बेच्नु पऱ्यो र होइन। त्यही पनि अब इभी, अब फ्युचर त इभी नै हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ, फ्युचर इभी नै हो जस्तो लाग्छ। पहिल्यै ल्याऊ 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 भन्नु त भनेको थियो भेनाजुले, पहिला लिनलाई पनि त पैसा हुनु पऱ्यो नि त होइन, पैसा जति सबै फसिसकेको थियो, त्यही भएर लिन पाएन होइन। अब यस्तै हो। ल साथीहरू, अब मैले चाहिँ प्लान क्यान्सल गरेँ है। तपाईँहरूलाई के कस्तो लाग्छ यसो कमेन्ट गर्नु। यो जुनै जोगी आए पनि कानै छिर्या भने जस्तो यो सिन्डिकेट के नम्बर प्लेटको नि सिन्डिकेट छ है, गाडीको नि सिन्डिकेट, सबै सबै फटाइ फटा छ। बिचको मान्छेलाई मात्र पोस्नु जस्तो भयो है। जो आए पनि कानै चिरेको, जुनै जोगी आए पनि कानै चिरेको भने जस्तो। आखिरमा ड्राइभर भनौँ न, ट्याक्सी ड्राइभरलाई मात्र नभनौँ, यो लगानी गर्दा जो ट्याक्सीमा लगानी गर्दा हुनुहुन्छ उहाँहरूलाई पनि गाह्रो, हामीलाई पनि गाह्रो है, सबैलाई गाह्रो कि अहिले ट्याक्सीको समयमा। इभीहरूलाई चाहिँ ठिकै छ कि के छ यसो कमेन्ट गर्नु है। साथीहरूको इभी छ, साथीहरूले गर्नु न। हाम्रो निमा ब्रदरले पनि यसो कमेन्ट गर्नुहोस्, तपाईँले नै हेर्नुहुन्छ है के कस्तो छ इभीको, नेपालमा चलाउँदै गर्ने साथीहरूको समस्याहरू कतिको छ के छ, यसो कमेन्ट गरिदिनुहोस् त ब्रदरहरू। ल साथीहरू, 1 घन्टा 2 घन्टा जति लस भयो होला है। यहाँ हामी कपालदारी काट्यौँ होइन। पानी डेलिभरी यहाँ आज कस्तो देखाएको छ यसो कमेन्ट पनि गर्नु है। यसो धेरै भयो नकाटेको, लगभग लगभग 2 हप्ता भयो होला। अनि पानी डेलिभरी गर्न जाँदैछ, 20 लिटर 20 बक्सा पानी छ अरे है कालीमाटी चौकीनिर। अनि ठिकै हुन्छ होला। अब 500 चान्चुनमा जाँदैछु यही रत्नपार्कतिर। डेलिभरी चाहिँ राम्रो हुन्छ है यो उसमा, यो हाम्रो के अरे इनड्राइभमा जस 100 रुपियाँ किलोमिटर जस्तो पर्न आउँछ कि। अब 20वटा पानी अट्छ कि अट्दैन भन्ने कुरा पनि हो, अट्छ होला तर ल। अनि फेरि सामान बोक्दाखेरि कहिलेकाहीँ चेकिङ सेकिङ पऱ्यो भने सिट पनि काट्न सक्छ है। मेरो चाहिँ अब अहिलेसम्म एकचोटि मात्र काटेको छ म सामान बोक्दा, अनि अरू बेलामा चाहिँ सम्झाएर पठाउनु भएको छ क्या, यसरी सिटमा सामान हाल्नुहुन्न भनेर है। ठिकै छ, अब यहाँ आइपुग्यो, यहाँ सामान लिएर जाउँ है त। यहाँ चौकीनिर भनेपछि ठ्याक्कै। ल साथीहरू, हामी यहाँ आइपुग्यौँ भत्कापाटी, आधी घन्टा जति भयो होला बसेको है। यस्तै छ, के गर्नु, कहिलेकाहीँ चाहिँ हामी यसरी भित्रभित्र आउँछौँ अनि टिपै लाग्दैन। 2500 2600 कमाइ भएछ आज चाहिँ। अब यो सेवा शुल्क कमाएको छ नि त मैले अस्ति, यो के बोनस भनौँ न, सेवा शुल्क भन्दा नि बोनस 1300 बाँकी, 1400 जति बाँकी रहेछ है। यही बोनसले गर्दा अलिकति राहत मिलेर अलिक सस्तो सस्तोमै हिँडेको छ। जस आफूलाई अब भ्याउने भनौँ न, त्यस्तो भ्याउने त होइन, ठिक हो। अब सेवा शुल्क तिर्नु पर्दैन भन्ने जस्तो लागेर त्यही 1600वटा काट्छ नि त। अनि यो याङ्गो कि फ्याङ्गो गरौँ भनेको यो फेरि यस्तो खतम एप रहेछ, चोर एप है, रिस उठ्ने भने। यहाँ हेर्नु न, अघि मैले डाटा अनै गरेर हिँडेछु, अनि त्यसपछि के भयो भन्दाखेरि यो अब चल्नु सल्नु छ छैन, केही छैन, अब आधी घन्टालाई ब्लक हान्दैछ क्या। यस्तो नै हुन्छ होइन। अब आफ्नो खुसीले गर्नु मन लागेन भने त नगरे पनि पायो नि त होइन। यो इनड्राइभहरूमा त खै त कहिले ब्लक हान्दैन त होइन। आफ्नो खुसीले हिँड्ने भने त्यो पनि 500 मिटर 1 किलोमिटर आए पो हिँड्छ त, त्यो मुला त्यो 2 किलोमिटर 3 किलोमिटरको दिन चाहिँ किन जाने हो कि होइन। त्यही भएर नहिँदाखेरि यसले चाहिँ ब्लक हानेछ मलाई है याङ्गोले। अब यस्तो पाराले त के चल्ला र तिम्रो एप यार। ल साथीहरू, पैसा कमाउन नसक्नेको कारण के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ जस्तै यो 12.9 किलोमिटरको कति 400 कति राखिरहेको थियो होइन, 400 अहिले चाहिँ बढाएछ है। ल ल ल मऱ्यो यार मान्छे, ला खुट्टै भाँच्यो प्रभु, ला खुट्टा भाँच्यो जस्तो छ। उताबाट स्पिड आयो, यताको मान्छे पनि ऊ है घुमाउने स्पिड, छेत्तेरिका मऱ्यो क्या आयो बिचरा। यहाँ भिडियो बनाउँदै थियो, के कारणले बनाइरहेको थिएँ हेर यहाँ लडिहाल्यो नि बिचरा, मोबाइल सोबाइल कता कता पुग्यो पुग्यो, मान्छे सुते सुते भयो हेत्तेरिका। त्यही भएर बिस्तारै चलाउनु पर्छ क्या, यस्तो स्पिड चलाउनु हुन्न हेत्तेरिका, दिमाग खराब छ यार, बिस्तारै चलाउनु पर्छ नि बिस्तारै हेत्तेरिका। रगत आयो क्या त्यहाँ, रगत सगत आयो जस्तो मान्छे उड्यो, दिमाग खराब भयो, डङ्गै उड्दिरहने फेरि उड्नु पनि। बिस्तारै चलाउँ है साथीहरू, बिस्तारै चलाउँ। यो एकदम एक्सिडेन्ट धेरै भइरहेछ आजभोलि। त्यसले घुमाउँदै थियो, उताबाट स्पिड आयो क्या। यहाँ म हिसाब देखाउन लागेको है, यहाँ के के भयो अब हिसाब अहिले गरौँला है। डङ्गै उड्यो त नि, के भयो अब। अलिक सेफ भएर चलाउँ न साथीहरू यार, हतार गर्छ। यताबाट आउने मान्छे पनि त्यस्तै स्पिडमा आएर यताबाट स्वाइँ आउँदाखेरि पनि होइन, अनि यताको मान्छे घुमाइरहेको थियो, अब देखेन होला घुमाउने मान्छेले, ड्वाङ्गै जुतेर उड्दिरहने अब दुवैजना, के गर्ने अब, कसको दोष भन्ने है। अब यहाँ हिसाब किताब गरौँ भनेको हेर्नु त दुवैजना उडेर खुट्टा भाँच्यो कि जस्तो लाग्यो त्यो मान्छेको, खै के भयो। ल साथीहरू, मैले चाहिँ उहाँलाई देखाउन सकिनँ है, उहाँको खुट्टा ठनकै भाँचेर ऊ चाहिँ घुमेको रहेछ क्या। अब यो गाडी नआई हुँदैन है, सकेसम्म यसरी जेब्रा क्रसिङबाट बाटो काटौँ, बिस्तारै गाडीहरू हिँडौँ है। मलाई चाहिँ त्यो लगिदिउँ भन्दै थियो, अब त्यो पुरै खुट्टै ऊ भएछ के, हड्डी नै यहाँबाट निस्केर पुरै ऊ भएछ, हेर्नै नसक्ने भएछ। त्यस्तो मलाई खिच्नु पनि मन लागेन, सक्दा पनि सकेन है। साथीहरू एकदम होस पुर्याएर सेफ भएर चलाउनु होला है। तपाईँहरूले अलिकति यस्तो लापरवाही गऱ्यो भने यस्तो हुन्छ होला हेर्नु, अब पुलिस केस हुन्छ होला, पुलिस आओस् अनि पुलिसको अब के हुन्छ डिसिजन, त्यसपछि हालेर लान्छु भनेको छु है मैले चाहिँ। अब सिधै लानु पनि मिल्दैन होला, पुलिस आउँदैछ अरे। अब यहाँ के गर्नु त, अब पुलिस आएपछि लगिदिनु पर्ला। अब खुट्टै ठनकै गएछ त, अनि त्यो फर्काएको खुट्टै फर्काएछ, अब कसरी लानु है। म लान त इच्छा छ, अब के गर्ने, अब मिल्दैन है, केस पुलिस केसै होस् पहिला, बिस्तारै चलाउनु है। ल हामी ट्रमा सेन्टर जाँदैछौँ है अब उहाँलाई लिएर। ल साथीहरू, हामी चाहिँ यो जोरपाटीको अपाङ्ग हस्पिटल हो क्या यो है, यहाँनिर आइपुग्यौँ। अनि तपाईँहरूलाई के भन्नु चाहन्छु भने यो पुलिस केस पऱ्यो, अनि पुलिस केस परिसकेपछि हामी चाहिँ अब लिएर आइदिएँ मैले। अब के गर्नु त अब है, गाह्रो छ, त्यही भएर एकदम होसियार हुनुहोस् के बाइक चलाउँदाखेरि। बिचरा दुवैजना भाइ विदेश जानु खोजेको रहेछ, एउटा रोमानियाको लागि 2 हप्तापछि फ्लाइट छ अरे, एउटाको के अरे यो साइप्रस जान लाग्यो। ल हेर्नु, अब दुवैजनाको दशा लागेन। एउटा त अब खुट्टा दुख्यो भनेर खल्चङ्गै खल्चङ खुट्टै फर्काएको छ क्या, त्यो मासु हड्डी हुन्छ नि, हड्डी नै बाहिर निस्केको छ एउटाको चाहिँ। एउटा चाहिँ अलिकति खल्चङ खल्चङ गरेर हिँडिरहेको छ, पछि देखाउँछु भनेको छ है। त्यही भएर होसियार भएर चलाउनु है साथीहरू, एकदम के गर्ने यार, अब यस्तै हो संसारमा। एकदम सेफ भएर चलाउनुहोस् न, किन हतार गर्नु। अब दुवैजनाको लाइफ बिग्रेन भने एउटा 21 वर्ष रहेछ, खुट्टा भाँचिनेको त्यो हड्डी निस्किने। अब गल्ती चाहिँ फेरि कसको छ भन्दा घुमाउनेको होला सायद है, एउटाले फर्काउँदाखेरि राम्ररी हेरेन होला, उताबाट आउनेको पनि दोषै होला, फेरि दुवैजनाको होला। एउटाले चाहिँ स्पिड ल्याएछ, एउटाले चाहिँ अब के भन्ने खै, दुवैजनाको गल्ती होला सायद। अब यहाँ खाजासाजा खान्छु अनि अब घर जान्छु म चाहिँ, कहाँ रोक्नु खै, यहाँ पनि 5वटा भन्दा रोक्नु मिल्दैन, 1 2 3 4 5वटै रहेछ। अब के गर्ने त खै, कहाँ जाने जाने। ल अब मलाई आउनु पनि मन थिएन है, भाइहरूले चाहिँ खास राम्ररी ट्रमा सेन्टरमै देखाएको भए राम्रो हुन्थ्यो होला। के भन्नु अब, मैले चाहिँ ट्रमा सेन्टरै जाऊ भनेर चाहिँ लगिदिएको, मानेन है। ल साथीहरू, अहिले एकछिनमा भेटौँ है फेरि।